सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई welcome गर्न चाहन्छु है त मेरो फेरि अर्को मुकबाङ भिडियोमा। र आज चाहिँ हजुरहरूले देखिरहनु भएको होला मेरो प्लेटमा। आज चाहिँ मैले ल्याएको छु यो चाहिँ चिकन लेग पिस, निकै ठुल्ठुलो पिस गरेर यसलाई बनाएको छ। पिस पनि हेर्न सक्नुहुन्छ। र किनभने यो मसिनो काट्यो भने चाहिँ ब्रोइलरको लेग पिस हो, त्यो मसिनो काट्यो भने चाहिँ एकदम भरे ढुट्टी जान्छ पकाउँदा पकाउँदा। त्यही भएर यसलाई चाहिँ ठुल्ठुलो पिस गरेर फेरि बोइल गरेर अनि त्यहाँदेखि फ्राई गरेर चाहिँ फेरि यसलाई निकालेर त्यहाँदेखि ग्रेभी बनाएको निकै लामो समय लाग्छ। र साथमा दाल पनि छ, प्याज, खोर्सानी, कागती र पानी पनि छ। र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सपोर्ट गरिदिनु भएकोमा, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भएकोमा है। यसरी नै सपोर्ट गर्दै जानु होला भन्दै आजको भिडियो मुकबाङ भिडियो चाहिँ म सुरु गर्न चाहन्छु है त। Let's go. कस्तो भयो है, एकदम तातो तातै छ सबै, खाना पनि तातै, मासु पनि तातै, दाल पनि तातै। Let's go. यस्तो अमिलो छ कागती, बाफरे।
वाउ। ग्रेभी चाहिँ दामी भएछ। आम्मा हौ। यस्तो अमिलो छ है कागती चाहिँ आमा।
ओके, आजको खाना पनि खाइसक्यो। थोरै दाल उब्रियो, किनभने ग्रेभी नै एकदम दामी रहेछ र दाललाई त्यति कन्टिन्यू गरिनँ मैले। र एक डेढी खोर्सानी पनि उब्रियो, ग्रेभीमै अलिकति स्पाइसी थियो। यो लेमन चाहिँ हुन त कागती अमिलै हुनुपर्छ, तर यस्तो अमिलो चाहिँ मैले पहिलोचोटि खाएको कागती चाहिँ, त्यही भएर मलाई साह्रै अमिलो लागेको। भन्दै आजको मुकबाङ भिडियोलाई यहीँ अन्तिम गर्न चाहन्छु र हजुरहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा हुन्छु। हस् त, बाई।